विचारहरू राखिदिनको निमित्त म जोरदार तालीको साथ स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आज यस भ्रष्टाचार विरुद्ध अभियानका अध्यक्षज्यू, आज यस हाम्रो नगरपालिकामा इटहरी उपमहानगरपालिकाबाट भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्नुभएका मेयरज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण यस क्षेत्रमा उपस्थित हुनुभएका हाम्रा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पथरी संसरे नगरपालिकाको तर्फबाट एकमुष्ट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। आज हामी 21औं शताब्दीमा भर्खर भर्खर मात्रै सङ्घीयता प्राप्त गरेपछि हामी निर्वाचित जनप्रतिनिधि अनि हामी निर्वाचित जनप्रतिनिधि विभिन्न पार्टीबाट टिकट प्राप्त गरेर अत्याधिक बहुमतले हामी विजय भएर आएका हामी जनप्रतिनिधि, यसमा पनि हामी विभिन्न पार्टीका छौँ। तर मलाई लाग्छ हामी जनप्रतिनिधि भइसकेपछि पार्टीभन्दा माथि उठेर आफ्नो देश र आफ्नो ठाउँको विकास गर्नुपर्छ। त्यही उद्देश्यका साथ हामीले पथरी संसदीय नगरपालिकामा पनि हामी काम गर्न अगाडि बढेका छौँ। तर म उपप्रमुख संविधानले मेयर र उपमेयरमा एकजना महिला हुनैपर्छ भनेर अनिवार्य तोकेपछि परेको उपप्रमुख यस पथरी संसदीय नगरपालिकाबाट विभिन्न पार्टीबाट आबद्ध हुनुभएको थियो। हामी महिलालाई दोस्रै दर्जामा राखेर उपप्रमुखै टिकट दिएको थियो। तर त्यति मध्येमा मलाई हाम्रो नगरवासी, हाम्रा आदरणीय जनताहरूले एकदम खुसीका साथ अत्याधिक बहुमतले विजय गराएर आज यस नगरपालिकाको उपप्रमुखमा विजय गराएर पठाउनु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, म तपाईँहरूको त्यो मत, त्यो तातो घाममा हिँडेर तपाईँहरूले खटेर मलाई यो ठाउँमा पुर्याउनु भएको छ। उपप्रमुखको एउटा पदीय जिम्मेवारी दिनुभएको छ। म तपाईँहरूलाई कहिले पनि धोका दिन्न, किनभने तपाईँहरूको त्यो विश्वासलाई म घात गर्दिनँ। यो नगरको सपना बोकेर म उपमेयरको हैसियतले विभिन्न अहिले संविधानले नै तोकिएर पठाएको छ। जस्तै यहाँ कामको फ्याकल्टी आफ्नो आफ्नो छुट्याएर पठाएको छ, मेयरको आफ्नै जिम्मेवारी छ भने उपमेयरको आफ्नै जिम्मेवारी छ। जस्तै संविधानको धारा 217 ले न्यायिक समिति सम्हाल्न उपमेयरलाई चाहिँ न्यायिक समितिको संयोजक बनाइदिएको छ भने यता आएर अनुगमनको संयोजक उपमेयर, राजस्व परामर्श समितिको उपमेयर संयोजक उपमेयर, अनि यस्तै गरेर योजना तर्जुमाको संयोजक उपमेयर, यस्तै गरेर बालबालिका, ज्येष्ठ नागरिक अनि अपाङ्गता भएका व्यक्तिहरूको एउटा संरक्षकको रूपमा पनि उपमेयरलाई नै जिम्मेवारी दिएको छ। यतिका धेरै जिम्मेवारीका बावजुद पनि हामी काम गर्न उपमेयरलाई एउटा त्यो कोसे ढुङ्गा जस्तै भएको छ। किन भन्नुहुन्छ भने हामी उपमेयर अनि त्यसमा पनि अधिकांश महिलालाई दोस्रो दर्जामा राखिएको छ। मेयरलाई पुरुष जति मेयर हुनुहुन्छ भने हामी धेरै एक नम्बर प्रदेशभरि एकजना गाउँपालिका, कमल गाउँपालिकामा एकजना महिला अध्यक्ष हुनुहुन्छ, नभए हामी सबै महिला उपप्रमुख उपाध्यक्षमा छौँ। ठिकै छ, हामी काम गर्ने सिकाइको क्रममा अगाडि बढिराखेका छौँ। किनकि हामी महिला घर सम्हाल्छौँ, हामी सन्तान जन्माउँछौँ, आफ्नो घर सम्हाल्छौँ। त्यति हुँदाहुँदै हाम्रो नगर सम्हाल्न, हाम्रो गाउँपालिका सम्हाल्न हामी तत्पर भएका छौँ। किनकि महिलाले आफ्नो घरदेखि नगरसम्मको जिम्मेवारी लिँदा काहीँ भ्रष्टाचार हुन्छ कि भनेर खबरदार पनि गरेका हुन्छौँ। किनकि हामी महिला भ्रष्टाचार गर्नदेखि हामी परै हुन्छौँ, किनकि महिलाको कोमल भावना हुन्छ। यस्तै गरेर हाम्रो नगरपालिकाभित्र हामी अनुगमन गर्दै जाने कुरा म तपाईँहरू समक्ष यहाँ एक दुईवटा कुरा खुलाउन चाहन्छु। अनुगमन गर्दै गयो नगरभित्र, म मेरै नगरको कुरा गर्छु, म बाहिर जान चाहन्न, किनकि अहिले पूर्वाञ्चलकै हाम्रो हाइलाइटमा आउनुभएको द्वारिकालाल चौधरीज्यू इटहरी उपमहानगरपालिकाको मेयर साहबले अन्य कुराहरू भन्नु नै हुन्छ, किनकि उहाँले सुरु गर्नुभएको अभियान हो। यसमा म समर्थन गर्न चाहन्छु, एकबद्धता जारी गर्न चाहन्छु, किनकि जहाँ भ्रष्टाचार छ त्यहाँ विकास हुँदैन। किन हजारौँ वर्षदेखि चाहिँ एकलौटी पुरुषहरूले चलाउँदै गरेको शासन, त्यसमा पनि भ्रष्टाचारै भ्रष्टाचार, माथिल्लो स्तरको व्यक्तिहरूले मात्रै तल्लो लेभलका मान्छेको घाँस बाँस काटेर खाइरहेको अवस्थामा नगर गाउँपालिका देशै चुलुम्म डुबेको छ। अनि त्यहाँ बेलुका भएपछि जुनसुकै पुरुष साथीहरू हुन्, प्राय गरेर म नाम भन्न चाहन्न, 80% पुरुष साथीहरू होटलमा 5 बजेदेखि पस्नुहुन्छ, किनकि उहाँहरूको कुरा त्यहाँ मिल्छ। अनि एउटा उपमेयर संविधानले तोकेर मेयर अथवा उपमेयर भनेर टिकट दिएको, अनि उपमेयरले बोलेका कुराहरूलाई माइनस गर्न बेलुका होटलमा पार्टी चल्छ। त्यस्तो सबै मेरो नगरमा मात्रै नभएर मलाई लाग्छ सबै नगरमा त्यस्तै छ। किनकि उहाँहरूले होटलमा बेलुका बसेर पार्टी चलाउँदै गर्दा उपमेयरलाई कता माइनस गर्ने है, अब उपमेयरले यो कुरा बोल्छ, अब यो उपमेयरले यस्तो काम गर्छ, यसलाई कसरी माइनस गरौँ, अनि यो भ्रष्टाचारको यो खोजी निन्दा गरौँ भने अलिकति यसो पार्टी चलाउँ, उसलाई माइनस गर्नुपर्छ, यसलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने नियत अहिले पनि सबै नगरमा छ जस्तो मलाई लाग्छ। किनकि थोरै मात्रै एउटा देशलाई माया गरौँ अनि हाम्रो देशलाई समृद्धिमा लैजाउँ, अनि मात्रै हाम्रा देशका जनताहरू सुखी बन्छन् भन्ने उद्देश्यले लागेका हुन्छन्। त्यसमा उदाहरणीय साथ म गौरवसँग भन्न चाहन्छु, एउटा इटहरी उप महानगरपालिकाका मेयरज्यूलाई म सल्युट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। अगाडि बढ्नुहोस्। तपाईँलाई हामी झन् मेरो नगरबाट म उपमेयरको हैसियतले समर्थन गर्छु। त्यस्तै हाम्रा साथीहरूले जो भ्रष्टाचार विरुद्ध अभियानमा हिँड्नुहुन्छ उहाँहरूले पनि समर्थन गर्नुहुन्छ, मलाई विश्वास छ। हाम्रो जस्तै म अनुगमनमै जान्छु, अनुगमनको संयोजक उपमेयर त्यहाँ नराम्रो काम भएपछि अब प्राविधिक पनि लिएर गएको हुन्छ, यो काम भएन भनौँ, त्यसमा रोको भने भरेपल्ट ठ्याक्कै मेयर साहेबकामा टेबलमा पुग्ने प्रविधि यहाँ पनि छ, नभएको होइन। तर हाम्रो कामको जिम्मेवारी हामीले आफै गर्नुपर्छ। यदि त्यो रोक्दा रोक्दै पनि कुनै कुनै वार्ड अध्यक्षजीहरू, म नाम भन्न चाहन्न, मेरै नगरको कुरा गर्न चाहन्छु, तपाईँहरू समक्ष म यो कुरा राख्न चाहन्छु। दुई चारजना आफ्नै घरका श्रीमती भाइ बहिनी लिएर जुलुस लिएर मलाई पनि घेर्न आउनु भएको थियो मेरो नगरमा। म नगर कार्यपालिकाको मिटिङमा बसिरहेको बेला भरे को को आउनु भएछ भनेर हेर्न जाँदा आफ्नै श्रीमती, आफ्नै भान्जी, यस्तै दुई चारजना आफूलाई जो जो तालमेल छ त्यही त्यही लिएर आएर मलाई कार्यपालिकामा घेर्नुभयो। अनि मैले किन जनताको सम्पत्ति जनताको आँगनमा किन पुगेन भनेर मैले आवाज उठाउँदा होइन उपमेयरले अहिले यो किन यसरी हाम्रो बाटो रोकेको, किन एउटा तल्लो जातिको महिला, निम्न वर्गको महिलाको आँगनमा उसले 15% पैसा बुझाउन सकिनन् रे। अब त्यो महिलाले के चोरी गरेर ल्याएर 15% बुझाउनु कि डाका गर्न जानु, जो एकल महिला हुनुहुन्छ त्यो त्यस्तोको पैसा बुझाउन सकिन भनेर आफ्नै बारीमा लाने यस्ता यस्ता पनि हाम्रा साथीहरू हुनुहुन्छ। र म हर युवाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अगाडि बढ्नुहोस्। जहाँ युवा भनेको एउटा दह्रो पिल्लर हो, दह्रो खम्बा हो, तपाईँहरूले खुट्टा टेक्नुभयो भने नगर त्यसै समृद्धिमा लम्किनेछ, यो मैले महसुस गरेको छु। त्यस्तै गरेर अनुगमनमा धेरै कुराहरूमा हाम्रो नगरमा पनि धेरै विवाद हुन्छ। उपमेयरले यो पास गर्दिनँ, त्यो पास गर्दिनँ, घेर्ने काम पनि भइरहेको छ, नभएको होइन, एकदम खुल्लम खुल्ला छ। म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो नगरको पानी खानुभएको छ भने, यो नगरको साँच्चै सच्चा युवा हुनुहुन्छ भने तपाईँहरू पनि यो अभियानमा लागेर साथ दिनुहोस्। सच्चा लेख्ने बेला कलम नहलाउनुहोस्, किनभने म कतै कतै कहिलेकाहीँ लडबडाएको देख्छु। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सच्चा तपाईँको पेनले लेख्दा तपाईँलाई केही भएछ भने तपाईँहरूका पछाडि हजारौँ जनता हुनेछन्, तपाईँको पछाडि कानुन हुनेछ, त्यसमा सिँगै नगरपालिकाको न्यायालयले पनि तपाईँहरूलाई नै साथ दिनेछ। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको कलम सही बाटोमा जाओस्, सही ठाउँमा लेखियोस्, म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा नगरका सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले त्यो तातो घाममा हिँडेर हामीलाई भोट दिनुभयो, म तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। तर म के भन्न चाहन्छु भने हामी गोठालो गर्दैछौँ, हामी तपाईँहरूले पठाएको नगरको गोठालो, हामी जनप्रतिनिधि भएर म चाहिँ भन्न चाहन्न, तपाईँहरू पनि खबरदारी गर्नुहोस्। कतै चोर्ने खालको बाख्रामा पसेर चोर्दैछ कि त लटरम्म फलेको धानमा खबरदारी गर्नुहोस्। तपाईँहरूको पनि उत्तिकै अधिकार छ, तपाईँहरूले पनि उत्तिकै भूमिका खेल्नुपर्छ। नगर बनाउनलाई तपाईँहरूको पनि त्यत्तिकै दायित्व छ। म उपमेयर काहीँ मैले भ्रष्टाचार गरेको भेट्नु हो भने, काहीँ अनुगमन जाँदा कुनै साथीभाइले किनेको एक कप चिया खाएको भेट्नु भने म ती नै तपाईँहरूकै अगाडि राजीनामा दिएर हिँड्छु। किनकि म जहिले पनि म अनुगमन जाँदा मलाई खाजा खुवाउने प्रविधि निकै घुमिराखेको हुन्छ मेरो टिमसँग। मैले खबरदार, यहाँ कसैले चिया खाउला, कसैलाई भोक लाग्यो भने मलाई भन, म उपमेयर, मेरो तलब आउँछ, भत्ता आउँछ, म त्यसैलाई भए पनि साथी हो खुवाउँछु। यहाँ हामीलाई कसैले चिया खाजा खुवाएर भरे पास गराउन लाउँछन् होसियार भन्दा मेरो टिमलाई मैले त्यसरी लिएर हिँड्ने गरेको छु, तपाईँहरू खुल्ला खुल्ला गएर बुझ्न सक्नुहुन्छ। अब मेरो पछाडि प्राविधिक मिले भने त मेरो केही लाग्दैन, तर पनि कतिपय ठाउँमा मैले भेटिराखेको छु, मैले निहालिराखेको छु, मैले हेरिराखेको छु, काहीँ 20 लाखमा आउने योजना इस्टिमेटमा 25 लाख बनाइराखेको पनि भेटेर रोकिराखेको छ। रोक्दा रोक्दै घुमाउरो पाराले पास हुने काम पनि भइरहेछ। म जनताहरूलाई, सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जनताको खुन र पसिनाले तिरेको ट्याक्सले बनेको यो राजस्व उठेको पैसाले ल्याएको विकास समृद्धिमा कसैले व्यक्तिगत रजाइ गर्छ भने तपाईँहरू खबरदारी गर्नुहोस्, उठ्नुहोस्। तपाईँको साथ जहिले पनि नगरपालिकाको न्यायालयको तर्फबाट हाम्रो टिम तपाईँहरूको साथमा हुनेछ। यो म प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। र हर कुरामा युवा तीन पुस्ता बिना देश चल्दैन, ईश्वर पोखरेलले भन्नुहुन्थ्यो। मलाई उहाँको भनाइ खुब मनपर्छ, किनभने तीन पुस्ते हुनैपर्छ। जहाँ युवा छन् त्यहाँ विकास छ, जहाँ युवा छन् त्यहाँ ऊर्जा छ। तपाईँहरू जस्तै युवाले नै सबैलाई घचघचाउने हो। कतै कोही बाटो बिराउँदैछ कि उठ्नुहोस्, निस्वार्थ भावनाले बोल्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा म उपमेयरको हैसियतले, न्यायिक समितिको संयोजकको हैसियतले, अनुगमनको संयोजकको हैसियतले अनि राजस्व परामर्श समितिको संयोजकको हैसियतले म तपाईँहरूको साथमा हुनेछु। किनभने तपाईँहरू जस्तो युवा, त्यो पनि हाम्रो सुन्दर नगरका तपाईँ युवाहरू, मलाई गर्व लाग्छ हाम्रा भाइहरूले आज यो कार्यक्रम आयोजना गरेर यहाँ हामीलाई हाम्रो वास्तविक कुरा के हो, हाम्रो काम कर्तव्य अधिकार के हो, यहाँ सबै जनता सामु राख्ने मौका दिनुभयो। उहाँलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। तर एउटा कुरा अहिले पनि हेर्ने नजर दुईटा छ। त्यहाँ जनप्रतिनिधि भएर गए तापनि महिलालाई हेर्ने नजर दुईटा छ। किन भन्नुहुन्छ भने म विचार गर्छु, निहाल्छु, हामी किनकि बेलुका होटलमा पार्टी गर्न जान जान्दैनौँ, हामी कसैको घरमा गएर भोज खान जान्दैनौँ, हामी नगरपालिका जान्छौँ, आफ्नो काम गर्छौँ, जहाँ जनताको आवश्यक छ त्यहाँ पुग्छौँ, आएर आफ्नो घर धन्दामा लाग्छौँ। हामीलाई त त्यो दायाँ बायाँ छिर्न आउँदैन, त्यसले गर्दा पनि हामी अलिक बाइपास हुन्छौँ। हामीलाई हुनु पनि छैन, बेलुका भएपछि होटलमा पार्टी चलाउनु पनि छैन। जहाँ समृद्धि हुन्छ, जहाँ गरिब जनताको उठान हुन्छ, जहाँ गरिबको पसिना सिँचेको ठाउँमा गरिबलाई हातेमालो गर्न सकिन्छ, हामी त्यहाँ पुग्नुपर्छ। हामीले त्यो कसम खाएर आज यो ठाउँमा आइपुगेका छौँ। हामीले त्यो दिन बिर्सिन हुँदैन। हजारौँ जनताले त्यो तातो घाममा म त्यतिखेर मेरो पार्टी नेकपा एमालेबाट म सूर्य चिन्ह लिएर उम्मेदवारी भएर उठेको थिएँ। म सम्झिन्छु त्यो दिन, ती तातो घाममा साइकलमा खाली खुट्टा हिँड्दै म सँगसँगै हातेमालो गरेर हिँड्नुभएका त्यो विश्वासका पात्रहरू उहाँहरूले त्यहाँ यो ठाउँमा पुर्याउनु भएको छ। अब म जनप्रतिनिधि उपमेयर भइसकेपछि म सम्पूर्ण पार्टीको उपमेयर, नगरको उपमेयर, मैले काम गर्दा न्यायालयमै बस्दाखेरि पनि मैले कसैलाई काखा कसैलाई पाखा नगरी निसाफ गर्ने गरेको छु। मैले काहीँ गल्ती गरेँ भने तपाईँहरू मलाई भन्नुहोस्, म रिसाउने छुइनँ, सुध्रिने छु, किनकि काम गर्नेको अहिले सिकाइमा छौँ। भर्खर त हाम्रो देशले सङ्घीयता प्राप्त गरेको छ, यो अभ्यास भर्खर सुरु भएको छ र विकासका पाटाहरू पनि धेरै खुल्दैछन्। यदि भ्रष्टाचार नहुने भने यो 5 वर्षभित्रमा हाम्रो देश स्विजरल्यान्ड जस्तो बन्छ, यो मलाई थाहा छ। तपाईँहरू सबैले मनन गर्नुभएको छ। यहाँ सम्पूर्ण युवाहरू, बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा छ राम्ररी। तर धेरै जस्तो मान्छेहरू कालो नजर त्यहीँ लगाइराखेका हुन्छन्, कसरी यो योजना हातमा पारौँ अनि त्यस पछाडि उपभोक्ता समिति बनाउँ अनि लगेर ठेक्का प्रथामा लगेर केही विकास गरौँ भन्ने धेरै यस्तो माहौल पनि चलिराखेको छ। म अनुरोध गर्न चाहन्छु, म पथरी संसारे नगरपालिकाका तमाम जनताहरूलाई, दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू खबरदारी गर्नुहोस्। यो जनताको सम्पत्ति जनताकै घरमा जनताकै बाटोमा पुग्नुपर्छ, कुनै पहुँचवालाको घरमा होइन, कुनै पहुँचवालाको गाडी लिएर हिँड्ने ठाउँमा होइन, त्यो तल गएर जहाँ खाल्टो छ, खोल्सा छ, जहाँ निमुखा व्यक्तिहरू बसेका छन् त्यो आँगनमा पुग्नु पर्यो। जो सम्पन्न व्यक्तिको त त्यसै सम्पन्न भइहाल्छ। त्यसमा तपाईँहरू पनि खबरदार गर्नुहोस् र नगरपालिकाको तर्फबाट म मेरो कार्यकालभरि तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्छु। म मेरो तर्फबाट लडिरहनेछु र तलमाथि हुन नदिन म कोसिस गरिरहनेछु। त्यसमा म अनुरोध गर्न चाहन्छु हाम्रा पत्रकार मित्रहरूलाई, हाम्रा हुनहार युवाहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई हामी सबै एकजुट भएर हाम्रो नगरलाई विकासको बाटोमा लम्काउन साथ हुनुहुन्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। हर कुरामा अनुगमन गर्नुहोस् र मलाई उपमेयर भएर मात्रै नभएर होइन, अनुगमनको संयोजकको हैसियतले तपाईँहरूले मलाई खबर गर्नुहोस्, यहाँ भ्रष्टाचार हुँदैछ, यो अलिकति यो अनियमितता हुँदैछ भन्ने कुरा